निबान दुईटा शब्द सन्धि भएको चिज हो यो। नि भनेको राग द्वेष मोहलाई भन्छ, तृष्णालाई भन्छ। बान भनेको हटाउने हो, निबान निर्वाण। जबसम्म हामी मान्छेहरूसँग राग द्वेष मोह तृष्णा भन्छ यसलाई, समग्रमा लियो भने यसलाई तृष्णा भन्छ। जबसम्म यसलाई चाहिँ हामी छुट्याउन सक्दैन, त्यहाँबाट मुक्त गर्न सक्दैन, त्यो बेलासम्म हामी निर्वाणमा जान सक्दैन। धम्म हवे रक्षति धम्मचारी, धर्मलाई राम्रोसँगले हेर्नु। सुनले सुन हो कि होइन 10 चोटि 100 चोटि उसलाई चाहिँ चेक गर्छ अनि माथि उसलाई लिन्छ। धर्म दान गर्नलाई पनि त्यसै गर्नुपर्छ। बौद्ध भनेर माथि हुँदैन। अन्तरात्म हृदयदेखि त्रिरत्नको शरणमा जानु। यो भगवान् बुद्धले चाहिँ राम्रोसँग, कोही कोही यसलाई चाहिँ राम्रोसँग व्याख्या गर्दैन। त्यही भएर हामी बौद्धहरू अलमलिरहेछ, कुनमा जाने कुनमा के भनेर। जब यसलाई नै विश्वास गर्दैन, तपाईँ जति धर्म गर्नुहोस्, जति दान गर्नुहोस्, त्यो चाहिँ निष्फल हुन्छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी थेरावाद परम्परामा निर्माणलाई कसरी व्याख्या गरिएको छ यो विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ श्री चारुमती बुद्ध विहारका प्रमुख भन्ते तपस्वी धम्म। चाबेलमा रहेको ऐतिहासिक विहारका अथवा बुद्ध विहारका भन्तेसँग आज हामी निर्वाणको विषयमा, थेरावाद परम्पराले निर्वाणलाई कसरी व्याख्या गर्छ यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भन्ते, वन्दना।
सुखी होस्, मङ्गल होस्।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि अब हामी सुरुमै अब हाम्रो टपिक्सतर्फ लागौँ।
हजुर,
जस्तो थेरावाद परम्परा भन्नाले चाहिँ बौद्ध धर्ममा विशेष गरी महायान, वज्रयान अनि थेरावाद परम्पराको बारेमा सुने कुरा हुन्छ अथवा यी तीन परम्पराहरू अस्तित्वमा देखिन्छ।
थेरवाद। हजुर हजुर।
थेरावाद भनेको चाहिँ हामीले के भनेर बुझ्नुपर्छ?
होइन, थेरवाद बुद्ध धर्म भनेकै हाम्रो मूल भगवान् बुद्धको धर्ममा चाहिँ स्थिरवादलाई चाहिँ पछि थेरवाद भएर गएको हो। जुन थेरवाद भनेको यो शब्द चाहिँ धेरै लामो पनि छैन खास।
हजुर,
यो 1954 कि 52मा चाहिँ
भनेको झन्डै झन्डै 100 वर्ष अगाडि।
सम्मेलन भएको अवस्थामा हामी भगवान् बुद्धको धर्मको लागि चाहिँ जुन धर्मलाई तिनवटा विभाजन भएर त्यो बेलामा धेरै विकास सकिसकेको थियो।
हजुर,
जुन महायान, हिनयान, वज्रयान भनेर त्यो बेलामा श्रीलङ्कामा त्यो ठुल्ठुलो सम्मेलन भएको थियो भिक्षुहरूको। सबै हाम्रो बुद्ध धर्मको ठुल्ठुलो यानहरू मिलेर श्रीलङ्कामा चाहिँ त्यो सम्मेलन भएको। त्यो बेलामा चाहिँ एउटा इस्यु भनेको यो थेरवाद, महायान, वज्रयानकोमा हिनयान भनेर आएको थियो। अनि पछि भएर विभिन्न थेरवाद बौद्ध देशहरूमा जस्तै श्रीलङ्का भयो, थाइल्यान्ड भयो, बर्मा भयो, लाओस भयो, कम्बोडिया भयो, यो सबै थेरवाद हिनयानको अस्तित्वमा चाहिँ उदय भएको चिज हो, संरक्षण भएर अगाडि बढिरहेको। अनि त्यो बेलामा सम्मेलन बेलामा एउटा सबै थेरवाद भिक्षुहरूले चाहिँ अबदेखि यो हिनयानलाई हिनयान भन्नु मिल्दैन, जुन थेरवाद भनेर भन्नुपर्छ। किनभने यो त भगवान् हाम्रो हिनयान, महायान, वज्रयान भनेको चिज त दोस्रो शताब्दीमा चाहिँ त्यो भएको चिज हो नि, उदय भएको हो। त्योभन्दा अगाडि त त्यो थिएन। किन महासाङ्गीबाट चाहिँ महायान भएर गएको हो। अब यसलाई चाहिँ विशेष छ क्या धेरै जसोले हाम्रो स्थिरवाद र महासाङ्घिक विभिन्न भिक्षुहरूको विभाजन भएको थियो नि। दोस्रो जुन अशोक सम्राट अशोक राजाको पालामै भिक्षुहरू चाहिँ विभाजन भएको थियो। त्यो विभाजन भएकोहरूलाई चाहिँ भगवान् बुद्धको मूल धर्मलाई चाहिँ संरक्षण सम्वर्धन गरेर अगाडि भन्नेहरू अर्कै ग्रुप भयो, समूह भयो। अर्को एउटा चाहिँ होइन, भगवान् बुद्धको धर्मलाई अलिकति अझलाई चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भनेर यसलाई चाहिँ त्यो दुईटा चाहिँ धेरै वाद विवाद भएको थियो। जुन भगवान् बुद्धको जुन समयमा जुन कुमार काश्यपको महास्थविरको समूह 7 जना भिक्षुहरू, अरहत भिक्षुहरू हो सबै, त्यो साधारण व्यक्तिहरू भिक्षुहरू होइन। अरहत सकृदागामी अनागामीहरू चाहिँ सम्म भइसकेको अरहत भिक्षु भएको सम्मिलित भएर नि यो सम्मेलन त्यो भएको थियो। पछि चाहिँ भगवान् बुद्ध त्यो भएपछि परिनिर्वाण भए पनि पछि अनि पछि अशोक सम्राट अशोकले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनको लागि कोही भिक्षुहरू धेरै वाद विवाद धेरै समस्या आयो है। कोही भिक्षुहरू चीवर ल्याएर मात्रै पनि म भिक्षु हो भनेर आउनेहरू धेरै भयो भारतमा। अहिले पनि हामीले धेरै देखिरहेको हुन्छ। त्यसै लुगा ल्याएर आउनेहरू त्यो भिक्षुहरू भनेर अहिले त झन् धेरै बढिरहेछ। त्यही बेलामा पनि त्यस्तै थियो। त्यही बेला कोही विनय नियमहरू थाहा थिएन भगवान् बुद्धले भनेको चिजलाई। यसलाई चाहिँ गाह्रो छ, त्यसैलाई चाहिँ परिमार्जन गर्नु हामी गाह्रो छ, त्यसलाई चाहिँ परिपालन गर्नु गाह्रो छ भनेर त्यो भन्नेहरू ग्रुपहरू धेरै भयो क्या। अनि भगवान् बुद्धको शुद्धतालाई चाहिँ निरन्तरताको लागि अगाडि बढाउनको लागि यसलाई चाहिँ अब कुमार काश्यप भयो, आनन्द भयो है, अनुरुद्धहरू भयो, धेरै अरहत भिक्षुहरूलाई चाहिँ यसलाई चाहिँ यसरी नै निरन्तर गयो भने यो बुद्ध शासन चाहिँ ध्वस्त भएर जान्छ, यो परिशुद्धता भनेर चाहिँ लोप भएर जान्छ। त्यसलाई चाहिँ कायम राख्नको निम्ति अनि यो कुमार काश्यपहरू अनि अनुरुद्ध, सारीपुत्र मोग्गल्यानहरू, अब सारीपुत्र मोग्गल्यान पनि त अर्कैबाट आएकोहरू थियो, तर भगवान् बुद्धको त सेनापति दुईजना सेना, तर अरहत भएको भिक्षुहरू उहाँले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ भगवान् बुद्धको शुद्धलाई चाहिँ कायम राखिराख्नुपर्छ, संरक्षण गरिराख्नुपर्छ भनेको हुनाले नि अनि यहाँनिर चाहिँ अनि एउटा समूह अर्कै ठाउँमा सम्मेलन गर्यो। प्रथम सम्मेलन, दोस्रो सम्मेलन, तेस्रो सम्मेलन चाहिँ सम्म अरहत भिक्षुहरूसँगमै थियो। तेस्रो सम्मेलन भएपछि टोटल्ली विभाजन भएर गयो। सम्राट अशोकले चाहिँ विनय नियमहरू थाहा नभएकोहरूलाई चाहिँ पुरा हटाइदियो भिक्षुहरूलाई। कोही अनि शुद्धतामा राख्नेहरूलाई चाहिँ अलग्गै गर्यो। त्यही भएर यो दुईटा अनि पछि मात्रै अनि गन्धारमा चौथो सम्मेलन भएको थियो है, यो कनिष्कको पालामा। त्यहाँ चाहिँ कनिष्क राजाले चाहिँ अलग्गै संरक्षण गर्नलाई दियो। सम्राट अशोकले चाहिँ अलग्गै चाहिँ संरक्षण गर्नलाई चाहिँ यो राजगिरीमा, राजगिरी पनि होइन, यता नालन्दातिरको सँगसँगै यो जेतवन विहारको सँगसँगै त्यो ठाउँमा चाहिँ पिपली गुहा भन्ने ठाउँमा चाहिँ गरेको थियो। अहिले पनि हामी त्यहाँ देख्न सक्छौँ, त्यो लामो ढुङ्गाको गुफा छ त्यो। यही हो हाम्रो यो स्थिरवाद र महासाङ्घिक। तपाईँलाई बुद्ध जीवनमा चाहिँ सिक्न सक्नुहुन्छ। कोही 18 भागमा विभाजन भइगएको चाहिँ, कोही 12वटा छ, 8वटा, विभिन्न विभाजन भएर गएको चाहिँ हामी देख्न सक्छौँ। यो हो मेन चाहिँ। अब यसलाई चाहिँ हामी धेरै अझ व्याख्या गर्नु छ, यो मैले छोटो मात्रै दिएको हो।
हुन्छ, यस्तो भयो। अब जस्तो थेरवाद बौद्ध परम्परामा चाहिँ अब हामी निर्वाणको कुरा गरौँ न होइन, निर्वाण प्राप्तिको मार्गलाई चाहिँ थेरवादले कसरी व्याख्या गरेको छ?
निर्वाण हामी सबै कुरा छ। अब महायानमा पनि बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेर हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ। तर भगवान् बुद्धको धर्म भनेको निर्वाणको चाहिँ मुख्य सर्वोच्च माथिको हो। हामी हिन्दू धर्ममा परमात्माको त्यो गर्नुहुन्छ। भगवान् बुद्धको चाहे महायान होस्, हामी स्थिरवाद भनौँ, वज्रयानमा त अलिकति फरकै छ फेरि होइन।
वज्रयान, स्थिरवाद,
त्यसमा पनि बुद्ध ज्ञान प्राप्त आशा, इच्छा, आकाङ्क्षा, कामना गर्छ, प्रार्थना गर्छ। बुद्ध हुनलाई पनि त आखिर त्यही चाहिने हो। बुद्ध त्यसै त बन्न त सक्दैन। जति पनि हामी ठुल्ठुलो गुरुहरू भन्नुहोस्, अहिलेसम्म त हामी अहिले त 2500 भगवान् बुद्ध परिनिर्वाण भएर गएर 2569 भइसकेछ, निर्वाण भएको मात्रै हो मैले त्यो। अहिलेसम्म त बुद्ध त ज्ञान प्राप्त भगवान् बुद्धले त भनेको थियो, म पछि म शाक्यमुनि बुद्ध भएर मेरो पछि मैत्री बुद्ध आउँछ, तर मै आउँदैन, म अर्को बुद्ध आउँछ। अब हामी थेरवाद अनुसार विश्वास हुन्छ 28औँ बुद्धलाई मानिरहेको छु, शाक्यमुनि बुद्ध। महायानमा फेरि अलग्गै छ फेरि होइन, मैले बुझेको अनुसार मैले अलिअलि पढेको छ होइन, कोही धेरै। अब हाम्रो थेरवादमा 28वटा छ, अब आउने चाहिँ 29को बुद्धको मैत्री बुद्ध। यही प्रार्थना गर्ने हो हामी। मैत्री बुद्धको जन्मको बेलामा जीवनको अवस्थामा हामी चाहिँ देख्न पाओस्, उहाँको ज्ञान शिक्षा सुन्न पाओस् भनेर हामी कामना गर्छ। अहिलेको अनि अहिले हामी देवलोकमा छ भनेर हामी विश्वास गर्छ। या त्यही भएर निर्वाणको लागि अब तपाईँले जुन क्वेसन सोध्नुभयो, निर्वाणको चर्या धेरै छ,
यसो व्याख्या अनुसार चाहिँ
व्याख्या धेरै छ। अब होइन, गृहस्थीहरूको लागि, हाम्रो भिक्षुहरूको लागि होइन, भिक्षुहरूको नियम अलग त्यो पुरा पारङ्गत गरेर, अनि गृहस्थीहरूले पनि पञ्चशीलको पारङ्गत गर्नुपर्छ अष्टशीलबाट। थियो यो हाम्रो अनुशासन हो सबै। यसलाई हामी अलग राखेर हामी निर्वाणमा जाउँ भनेर त्यो सक्दैन। ती निर्वाण जानको लागि हाम्रो राग, द्वेष, अलोभ, अद्वेष, अमोह भयो, भग्ग राग हो, भग्ग दोष हो, भग्ग मोह, यो हो। यो निर्वाणको सबभन्दा बाधा यही हो। जबसम्म हामी मान्छेहरूसँग राग, द्वेष, मोह, तृष्णा भन्छ यसलाई, समग्रमा लियो भने यसलाई तृष्णा भन्छ। जबसम्म यसलाई चाहिँ हामी छुट्याउन सक्दैन, त्यहाँबाट मुक्त गर्न सक्दैन, त्यो बेलासम्म हामी निर्वाणमा जान सक्दैन। निबान दुईटा शब्द सन्धि भएको चिज हो यो। नि भनेको राग, द्वेष, मोहलाई भन्छ, तृष्णालाई भन्छ। बान भनेको हटाउने हो, निबान, निर्वाण यो हो यसलाई। अब यसलाई चाहिँ हामी सकुदागामी, अनागामी, पारङ्गत पुनः अझ चाहिँ ध्यानको पनि धेरै ध्यानको तह अलग छ, विपसना छ, सतिपट्ठानको छ, अझ चाहिँ आकाश न्याय ध्यान छ। चारवटा ध्यान पारङ्गत भएपछि माथि त्यो निर्वाण जाने चाहिँ त्यो स्टेपमा जाने हो।
हामी बोल्ने बेलामा धेरै सजिलो त बोल्छ, तर प्र्याक्टिस अभ्यास सबभन्दा भगवान् बुद्धको धर्मको प्र्याक्टिस र अभ्यास हो। बिना अभ्यासबाट निर्वाण हुन सक्दैन। ठुल्ठुलो गुरु जति पनि ठुलो गुरुहरू भन्यो त्यो अभ्यास हुनै पर्छ।
जस्तै यो निर्वाण प्राप्त गर्नलाई चाहिँ एउटा थेरावाद अभ्यासमा यो चार आर्य सत्यको चाहिँ भूमिका कस्तो हुन्छ?
हजुर, चार सत्य सबै यो भगवान् बुद्धले त सुरुवातमै के भनेको, यो संसारमा दुःख छ, दुःख कसले बनाउँछ?
अनि
हामी मान्छेहरूले नै बनाउने हो है। दुःख छ, भगवान् बुद्धले दुःख छ, यो दुःखलाई निवारण गर्ने यो बाटो पनि छ। अब कोही कोही नास्तिकवादी भन्छ होइन, होइन, भगवान्ले दुःखको जन्जालमा फसिरहेकोलाई चाहिँ निराशावादी भन्छ, होइन। त्यो दुःख कसले बनाउँछ? अरूले बनाउने होइन, आफै आफूले नै बनाउने चिज हो। त्यो दुःख निवारण गर्ने कसले? हामी आफै आफूले नै त्यो खोज्नुपर्छ। कोही हामी गुरुहरूबाट त्यो सिकाउँछ। त्यही भगवान् बुद्धले पनि यो चतुरार्य चारवटा दुःखलाई चाहिँ निवारण, चतुरार्य सत्य भनेर दुःख छ, दुःख निवारण त्यो बाटो छ, त्यसलाई समाधान छ है। ती चारवटालाई चाहिँ हामी चाहिँ पालन गरेपछि अनि आर्य अष्टाङ्गिक जान्छ।
आर्य अष्टाङ्गिक, हजुर।
त्यो आर्य अष्टाङ्गिक बाटोमा म पारङ्गत भएपछि मात्रै अनि हामीलाई चाहिँ यो चतुरार्य सत्य निवारण, दुःखलाई निवारण गर्नुलाई चाहिँ समाधान के हो? आर्य अष्टाङ्गिक हो, आठवटाको मार्ग। यसलाई चाहिँ हामी एकदम संक्षिप्त रूपमा मैले यहाँलाई चाहिँ मैले त्यो व्याख्या गरेँ। दुःख छ, यो दुःख किन आएको है, कारण छ, त्यसै आएको होइन।
आएको छ, कारण छ, होइन।
हामी इच्छा हुन्छ, इच्छाबाट प्राप्त गर्नको लागि हामी विभिन्न अकुशल कामहरू गर्छ त्यो प्राप्तिको लागि। अनि त्यहाँबाट के उत्पत्ति हुन्छ? दुःख हुन्छ। त्यो दुःख भएपछि हामी फेरि त्यसलाई चाहिँ समाधानको लागि पनि बाटो, ए मैले किन यो त्यो भइरहेछ, आफू आफूले नै निहालेर हेर्ने, विमर्शन गर्ने, विचार गर्ने, यो हो समाधानको लागि। म त्यही लाइनमा मैले चाहिँ खोकेर त्यही लाइन गए पनि हामी कहिले पनि दुःखबाट मुक्त हुन सक्दैन। यही भगवान् बोले चतुरार्यलाई त्यो गर भने अझ यसको अझ राम्रो व्याख्या धेरै छ यसमा, चतुरार्य सत्यमा।
हजुर।
चतुरार्य सत्यमा जुन पाली शब्दमा चाहिँ जुन चाहिँ निर्धारण गर्ने, अनि यिनीहरू चाहिँ यो चतुरार्य सत्यको मार्ग 1 2 3 अलग व्याख्या गरेको छ। त्यसमा पनि हामी मान्छेहरूले त्यो खोजेर त्यसलाई चाहिँ हामीले चाहिँ अभ्यास, मेन चाहिँ अभ्यासै हो। अभ्यास लोभ गर्नु हुँदैन भने लोभ के को लागि गर्ने भने त्यसको हामीलाई चाहिँ मैले अघि भने जस्तै त्यो लोभ गरेपछि हामीले चाहिँ प्राप्तिको लागि हरेक अकुशल काम गर्छ। त्यहाँबाट हामीलाई चाहिँ विभिन्न प्रकार समस्याको समस्या थप्दै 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 हामी मान्छेहरू आशा, इच्छा, आकाङ्क्षा, कामना कस्तो गर्छ, म 1000 रुपियाँ भएपछि म 5000 प्राप्तको लागि उहाँले चाहिँ विभिन्न विचार गर्छ। अनि 5000बाट म 50,000, 1 लाख, 10 लाख, त्यो आकाङ्क्षा एकाङ्क्षाहरू धेरै त्यो भएपछि अनि मान्छेहरू धेरै चाहिँ त्यो प्राप्तिको लागि विभिन्न अकुशल क्रियाकलापहरू गर्दै गर्दै जाने। हामी त्यो इँटा थप्दै थप्दै जाने जस्तै मान्छेको अकुशल पनि थप्दै थप्दै जान्छ। अनि कहिले पनि दुःखबाट चाहिँ निवारण हुँदैन, समाधान हुँदैन। त्यही भएर यो हामीलाई चाहिँ चतुरार्य सत्यलाई भगवान् एकदम सहज रूपमा, एकदम सरल रूपमा हामी मान्छेहरूलाई चाहिँ यो माइन्डलाई चाहिँ माइन्डलाई चाहिँ युज गर्ने तरिकाले चाहिँ त्यो देखाइदिएको यो चतुरार्य सत्य हो, दुःखलाई चाहिँ कसरी मुक्त हुनुको लागि भनेर।
यो शील, समाधि र प्रज्ञा चाहिँ यो निर्वाणको लागि कसरी जोडिएको छ अथवा
हजुर, धेरै छ, त्यो नभई नहुने, किनभने निर्वाण लागि चाहिँ त्यो तिनटै चाहिँ अत्यन्त यो हामीलाई चाहिँ त्यो निर्वाण लागि जानको लागि त्यो खुर्किलो हो तिनवटा। शील होइन, शील अनुशासन हो,
मा बस्नै पर्यो हैन,
बस्नै पर्छ। हामी महायानमा पनि मैले देखेको छु त्यसले शीलहरू बस्छ, व्रत बस्नुमा न्यु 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 के भन्छ मलाई याद, न्यु न्यु के भन्छ है, त्यो बस्छ है।
न्याउने न्याउने भनेर
अब हामीलाई चाहिँ पञ्चशील बस्यो, गृहस्थीहरूको 5वटा शील हो, एकदम सरल भगवान् बुद्धले, तर मान्छेहरू धेरै गाह्रो भन्छ। त्यो चाहिँ संसारमा यस्तो चिज छ कि सजिलो भनेको चिज कुनै छैन अहिलेको समाजमा। हरेक चिज हामीलाई त अहिले त कुनै अब मिडियामा हामीले यो टेलिभिजनबाट खिच्यो, धेरै सरलले चाहिँ सम्प्रेषण गर्न सक्छौँ हामीलाई है। तर हामीलाई चाहिँ हरेक चिज चाहिँ जुन त्यसमा पनि नियम छ, तपाईँहरूकोमा यो मिडियाहरूमा पनि नियम छ। त्यो नियमलाई राम्रोसँग परिपालन गरेर तपाईँ राम्रोसँग प्रसारण गर्न सक्छ। यदि यसलाई चाहिँ हामीलाई चाहिँ मेरो इच्छामा जे गरे पनि हुन्छ भनेर तपाईँले प्रसारण गर्नु भने तपाईँले त्यसलाई चाहिँ नियमलाई बाँध्छ त्यहाँ हरेक ठाउँमा। अनि अर्को एउटा शील समाधि, समाधिले त हामी ध्यानमा स्थिततामा हामी त्यो हरेक हामी त्यो समाधिमा बसेपछि हामीलाई धेरै नलेज आउँछ। प्रज्ञा भनेको त्यो नलेज हो। शील समाधि प्रज्ञा। भगवान् बुद्धको धर्ममा यो तिनवटा चाहिँ अत्यन्त आवश्यक हुन्छ। कहाँ जानलाई भनेको महापरिनिर्वाणको लागि यो शील, पञ्चशील, अष्टशील, दशशील हुन्छ।
निर्वाणमा पुग्नलाई चाहिँ समाधि
भिक्षुहरूको शील अलग्गै छ, भिक्षुणीहरूको शील अलग्गै छ, गृहस्थीहरूको लागि है।
गृहस्थहरूलाई
यो सबै शीललाई चाहिँ शील भनेको अरू केही होइन, यो बाँधेको होइन। हामी शुद्धतालाई, हामी कुशल राम्रोको लागि जानुको लागि अनुशासन चाहिँ हामी राज्य परिपालन गर्नलाई पनि त्यो हामीलाई संविधान बनेछ, त्यही पनि एउटा नियम हो, अनुशासन हो। जब त्यो अनुशासनलाई हामी चाहिँ विध्वंस गर्न खोज्छ अनि हामीलाई चाहिँ धेरै समस्या आउँछ। त्यही कारण निर्माण हुनको जानको लागि तपाईँले शील समाधि प्रज्ञालाई चाहिँ अभ्यास गरेर म आफै तरिकाले म निर्वाणमा जाने पनि त्यो महामूर्खता पनि बन्छ। त्यस कारण त्यसलाई भगवान् बुद्धले शीललाई राम्रोसँग यसलाई परिपालन गर्नु, शीललाई चाहिँ अनुशासनमा चाहिँ राम्रोसँग बसेपछि आफूलाई चाहिँ धेरै आफूलाई चाहिँ एनर्जी ऊर्जा आउँछ, तरङ्ग आउँछ। अनि समाधि भनेकै त तरङ्ग आउँछ। एकछिनपछि हामी हरेक हामीले नलेज विभिन्न प्रकारको हामीलाई चाहिँ नलेज ज्ञान प्राप्त हुन्छ। त्यो प्रज्ञाले चाहिँ सम्बन्ध भएर जान्छ। यो तिनवटा चाहिँ हामीलाई चाहिँ चाहे त्यो महायान होस्, व्याख्या गर्ने तरिका चाहिँ धेरै महायानमा पनि छ, थेरवादमा त धेरै थेरवादमा भगवान् बुद्धको धर्ममा छोटो छोटो त्यो गरेर त्यसलाई चाहिँ हामी व्याख्या गर्ने चाहिँ धेरै चाहिँ राम्रो चाहिँ त्यो व्याख्या गरेको हुन्छ। तर मुख्य भनेको यो जति व्याख्या गरे पनि अनुशासन अनुशासनै हुन्छ। समाधिको स्थिरता हामीले जहिले पनि मनलाई स्थिरता राख्नु चाहिँ अनिवार्य चाहिन्छ। अनि प्रज्ञा पनि जे पाए त्यसलाई चाहिँ नलेजमा नलिने, नराम्रो चिज नलिने, अकुशलहरू कामहरू चाहिँ नलिने यो माइन्डमा। त्यो गरेपछि त्यो तिनवटा जोडेपछि सुनमाथि सुगन्ध हुने जस्तै निर्वाण हुनुको लागि चाहिँ एउटा हामीलाई धेरै पारङ्गत हुनलाई यो तिनवटा हामीलाई चाहिँ पारङ्गत गर्नुपर्छ।
तिनवटा कुरा एकदमै अभिन्न जस्तो छ हैन। यसमा जस्तो थेरवाद दृष्टिकोणमा चाहिँ सोतापन्न, सकदागामी, अनागामी र अरहन्तको चाहिँ यो चार आर्य चरणहरूले चाहिँ हाम्रो निर्वाणसँग चाहिँ कस्तो सम्बन्ध राख्छन्?
हजुर हजुर हजुर, धेरै सम्बन्ध राख्छ त्यो। अब हेर्नु न, अब हामीले कति सजिलो तरिकाले हामीले त्यो गर्नु खोज्छ। हामीले पानीलाई, शुद्ध पानीलाई हामीले यति राम्रो पानीलाई हल्लाएर जथाभावी गराइदियो भने त्यो चाहिँ त्यो पानी हामीले खानु पनि सक्दैन, त्यसलाई हामीले शरीरलाई पनि बेफाइदा भएर दिन्छ।
फाइदा पनि गर्दैन।
त्यो शुद्ध भएको पछिलाई, त्यो शुद्ध भएकोलाई पनि कस्तो गरेछ भगवान् बुद्धले भनेको छ भन्दाखेरि त्यसमा चाहिँ एउटा सेतो कपडाहरू राखेर भए पनि त्यो पानी छानेर भए पनि खानु, त्यतिसम्म भनेको छ। शुद्ध भए पनि त्यति शुद्ध परिशुद्ध हुनुपर्छ अरे यो शरीरलाई चाहिँ यति। त्यो हामी आचरण गर्ने बेलामा पनि शुद्ध हुनुको लागि यति शुद्ध हुनुपर्छ कि हामी सकुदागामी अनागामी यो सबैको यो पारङ्गत भएपछि, अरहत भएपछि त बोधिसत्व। अब हामी त महायानमा त बोधिसत्वको धेरै व्याख्या के हुन्छ, बुद्ध हुनलाई पनि त्योभन्दा पनि व्याख्या धेरै छ है। दस अब 6वटा पारमिता महायानमा हुन्छ, हामी थेरवादमा चाहिँ 10वटा छ पारमिता, के छ हेर्नु न, यस्तो त्यो व्याख्या गरेको छ हेर्नु न। दान पारमिता, दान परमत्त पारमिता भनेको छ हेर्नु। दान गरेर माथि हुँदैन, त्यो दान पारमिता आफूसँग भएको चिजलाई, दान त तपाईँसँग केही भएको वस्तुहरू भौतिकहरू त्यो तपाईँले दिन सक्नुहुन्छ, किनभने त्यो दिनलाई पनि गाह्रो छ। दान गर्ने त्यति सजिलो छैन। हामी व्याख्या गर्छौँ, प्रवचन गर्छौँ, ए दान गर्नु त्यसो गर्नु, त्यसै दान गरेर दान गर्ने व्यक्ति पनि हुनु पर्यो, कस्तो व्यक्तिलाई दिने त्यो पनि हुनुपर्छ भनेको छ। त्यो दश पारमितामा व्याख्या हुन्छ। धर्म गरेर मात्रै हुँदैन, धर्मलाई चाहिँ निहालेर हेर्नुपर्छ रे। त्यस भएर भगवान् धम्म धम्म हवे रक्षति धम्मचारी, धर्मलाई राम्रोसँगले हेर्नु। सुनले सुन हो कि होइन 10 चोटि 100 चोटि उसलाई चाहिँ चेक गर्छ अनि माथि उसलाई लिन्छ। धर्म दान गर्नलाई पनि त्यसै गर्नुपर्छ रे। कस्तो व्यक्तिलाई गरे पनि पुण्य हुन्छ, कस्तो लाई दिने त्यो दान, त्यो सबै तीनटा भागमा विभाजन गरेको छ यो। त्यही भएर भगवान् बुद्धले पनि विश्वन्तरको कुरामा आउँछ कस्तो राम्रोसँग आफूसँग भएको सबै दान, शरीरसँग आफ्नो मासु पनि दान गरिदियो। त्यो मात्रै होइन, आफ्नो श्रीमती बच्चाहरू त्यसम्म पनि दान विश्वन्तर जातकमा आउँछ यो कथाहरू। यो परमर्थ जातक, यो परमर्थ पारमिता हो। यो चाहिँ त्यही भएर सकृदागामी अनागामी, अब यसमा तृष्णा राग द्वेष मोह, त्यो तृष्णा सकृदागामी अनागामी जाने बेलामा यो व्याख्या आउँछ।
अरहन्त।
यो चाहिँ फेरि अरहत हुने बेलामा अझ धेरै त्यसमा व्याख्या हुन्छ। तृष्णाहरूको यो अभिधर्ममा धेरै त्यो व्याख्या हुन्छ। तपाईँ निर्वाण हुनुको लागि चाहिँ यो पारवन्त गर्नुपर्छ भनेर प्रष्ट रूपमा देखाइरहेको हुन्छ। त्यस कारण हामी माथि पानीको फोकाहरूलाई मात्रै चाहिँ निर्वाण भनेर नसोच्नु, यसको चाहिँ लेभलमा पुरा त्यो माथि त्योसम्म जानुपर्छ भनेर भगवान् बुद्धले यति हामी सकुदा भगवान् बुद्धको धर्म अरहत भनेकै हामी बोधिसत्व, त्योभन्दा पनि बोधिसत्वभन्दा पनि माथि लेभलको अरहत भनेको त सबभन्दा है। त्यही भएर त्यहाँबाट माथि पनि माथि के हुन्छ निर्वाण। यो चारवटा पारङ्गत भएर गएपछि अनि निर्वाण प्राप्त हुन्छ। अब त्यो चाहिँ हामी सर्वसाधारण व्यक्तिहरू पृथकजन मान्छेहरूले सक्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
जस्तो अब भिक्षु जीवनमा प्रवेश गरेको र अनि अरू जस्तो गृहस्थ जीवनमा हुन्छ नि, गृहस्थ जीवनमा बस्नेले चाहिँ निर्वाण प्राप्तिको बाटोमा जान सक्छ सक्दैन, अथवा भिक्षु जीवनमा जानै पर्छ, के छ?
होइन, त्यस्तो छैन। किन अब भगवान् बुद्धले पनि महिलाहरू पनि कति त्यो भएर अब भगवान् बुद्धको पालामा कति हजारौँ गृहस्थीहरू सर्वसाधारणहरू भगवान् बुद्धले उपदेश प्रवचन दिएर पनि निर्वाण पद अरहत प्राप्त भएकोहरू। अब हामी खुजत्तरा भयो, विशाखा भयो, अनि धेरै नाम, धेरैको नाम छ महिलाहरूको चाहिँ
जो गृहस्थमा बस्दा बस्दै उहाँहरूले
गृहस्थीहरू बस्दा अनि अब हेर्नु न, पटाचार भयो, यिनीहरू कति दुःखी भएको थियो जीवन। आफ्नो आमाहरू पनि छैन, परिवारहरू पनि थियो भयो, आफ्नो बच्चा एकजना पनि सन्तान सन्तान भएको, सन्तान एकजना भएको पनि लास्टमा ऊ मर्छ, कति दुःख पीडा हुन्छ जीवन। लास्टमा भगवान् बुद्धले प्रवचन दिएर उसो अरहत प्राप्त सकृदागामी अनागामीसम्म पनि गयो। त्यस भएर हामी चाहिँ यो लुगाई लाउनुपर्छ भन्ने छैन। जब चाहिँ पञ्चशीललाई, अष्टशीललाई, त्यसलाई चाहिँ अर्को एउटा चाहिँ उदाहरण भगवान् बुद्धले चाहिँ एउटा सेतो कपडा तपाईँलाई हातमा लिएर यसलाई चाहिँ मन्त्र मन्त्र गरेर गुरु इति पिसो अरहङ अरहङ भनेर यो चाहिँ यसलाई माथि फोकस गरेर त्यो गरेपछि पहिला कति शुद्ध राम्रो थियो। जब मैले यो हातमा राखेर मैले घुमाएर घुमाएर बसेर मैले अरहङ अरहङ भनेर चाहिँ जुन मैले चाहिँ मन्त्र मैले पढेर मैले प्रार्थना गरिरहेको थिएँ, अघि शुद्ध थियो, अहिले कति कालो भएर गएछ। यो पनि एउटा अनित्य हो रहेछ। यसले पनि भगवान् बुद्धले चाहिँ कुनै न चिज त्यसले यसले ध्यान गरे त्यो भए पनि त्यो अरहत हुन सक्छ, त्यतिसम्म चाहिँ व्याख्या गरेको छ। अरू धेरै छ अब है, कुजुत्तराको कथा कहानी भयो, यो पटाचार भयो, खेमावती भयो, यिनीहरू भगवान् बुद्धको महिलाहरूको ठुल्ठुलो व्यक्तित्वहरूको चाहिँ अरहत भएकोहरू कहानीहरू, राजा महाराजाहरूको भयो कथाहरू धेरै। अब यो धेरै जसो हामी चाहिँ जातक कथामा धेरै अरहतको कुरामा आउँछ, अनागामीको कुरामा आउँछ। त्यस सबै गृहस्थीहरूको लागि भगवान् बुद्धले उपदेश दिएर चाहिँ अरहत भएकोहरूको चाहिँ त्यो छ। त्यस कारणले यही जीवन ल्याएर भिक्षु जीवन मात्रै थियो भने त्योमा त्यो सम्भव हुँदैन यो संसारमा। यो 3 करोड भएको देशमा 3 करोड प्रधानमन्त्री राष्ट्रपति हुनु भन्ने सक्छ त? सक्दैन नि, सक्दैन, त्यो सम्भव छैन के। त्योसँग त्यसको उसको सङ्घर्ष चाहिन्छ, उसको चाहिँ नियमहरू सबै त्यो गरेर आएर त्यो कोही कोही चाहिँ अर्को टाइपमा जानेहरू छ त्यो। तर आफूसँग त्यो चाहिँ क्षमता हुने चाहिँ आफूले चाहिँ जुन अरहत सकृदागामी परिशुद्धतामा धर्मलाई चाहिँ राम्रोसँग बुझेर अभ्यास गरेर गएपछि मात्रै चाहिँ गृहस्थीहरू पनि त्यहाँसम्म जान सक्छ भनेर चाहिँ राम्रोसँग चाहिँ भगवान् बुद्धले चाहिँ उपदेश दिनुभएको छ।
बताउनु भएको छ।
भगवान् बुद्धले जसले बुद्ध धर्मसँगलाई विश्वास आस्था राख्नुहुन्छ त्यो व्यक्ति चाहिँ भगवान् बुद्धले स्पष्ट उपदेश दिनुभएको छ कि एकेचि बुद्धं शरणं गतो गतासे नते गमिष्यन्ति अपाय भूमि पहाय मानुषं देहं देवकाय परिपुरेशन्ति। यो भगवान् बुद्धले गाथा जुन भगवान् बुद्ध बुद्ध धर्मसँग त्रिरत्नलाई विश्वास गर्छ, आस्था गर्छ, त्यो व्यक्ति चाहिँ कहिले पनि अपाय हुन जाँदैन। त्यो मनुष्य देह शरीर त्यागे पनि मृत्यु भएपछि देवलोकमा उत्पन्न हुन्छ, स्वर्गलोकमा उत्पन्न हुन्छ भनेर यो गाथामा चाहिँ यति राम्रो। जहाँ राग द्वेषलाई चाहिँ हामी तृष्णालाई निर्वाण भन्छौँ। मुख्य हामी बौद्ध भनेर मात्रै हुँदैन, अन्तरात्म हृदयदेखि त्रिरत्नको शरणमा जानु।
यो भगवान् बुद्धले चाहिँ राम्रोसँग, कोही कोही यसलाई चाहिँ राम्रोसँग व्याख्या गर्दैन। त्यही भएर हामी बौद्धहरू अलमलिरहेछ, कुनमा जाने कुनमा त्यो भनेर। हामी थेरवादले पनि अलिक व्याख्या राम्रोसँग गरेन है, महायानले पनि त्यो गर्दा हामी बौद्ध भन्छ, तर त्यो महायानले पनि राम्रोसँग भगवान् बुद्धको दियो एउटा बाल्यो भने पुग्छ भने त्यो मात्रै पुग्दैन, यो हो के। त्यस कारणले भगवान् बुद्धले यो जसले बुद्ध धर्मसँगले अन्तर्मन हृदयदेखि चाहिँ विश्वास गर्छ, आस्था गर्छ, त्यो व्यक्ति कहिले पनि दुःख हुँदैन रे, अपाय हुँदैन र, अकुशलमा जाँदैन रे। तर त्यसलाई बुझ्नुपर्छ रे, यो बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, यसलाई बुझेपछि मात्रै अनि हामीले भगवान् बुद्धले यो त्रिरत्नको कति एनर्जी, ऊर्जा, शक्ति छ भनेर त्यहाँ देखाएको, यो गाथामा देखाएको छ कि। त्यही भएर मैले हामी बौद्धहरूलाई चाहिँ लोभमा फस्ने होइन। म स्वर्गमा, स्वर्ग हामी आफैमा छ, नर्कमा पनि हामी आफैमा त्यो हुन्छ, उत्पत्ति गराउँछ। नर्क पनि हामी आफैले उत्पत्ति गर्छ, स्वर्ग पनि आफैले उत्पत्ति गर्ने हो। अरूले त्यो भने ए तपाईँलाई यस्तो त लिएर जान्छ, उस्तो लिएर जान्छ, त्यस्तोलाई चाहिँ विश्वास नगर्नु। भगवान् बुद्धले यो स्पष्ट भनेको छ। यो चाहिँ मैले यहाँलाई चाहिँ यो निर्वाण के हो, सकृदागामी कहाँ जाने हो, कसरी त्यो गर्ने हो, यो तिनटालाई राम्रोसँग चाहिँ विश्वास गर्नु रे, आस्था गर्नु रे। यो हामी दुईटै ठाउँमा जान सक्छ, निर्वाण पनि जान्छ। हामी चाहे हामी रिम्पोछे होस्, चाहे गुरु होस्, हामी चाहिँ त्यसलाई चाहिँ राम्रोसँग बुझेपछि हामी हरेक स्टेपमा हामी जान सक्छ। जब यसलाई नै विश्वास गर्दैन, तपाईँ जति धर्म गर्नुहोस्, जति दान गर्नुहोस्, त्यो चाहिँ निष्फल हुन्छ। हाम्रो चाबिलको होइन, चाबिलको अब चाबिल भनेको हाम्रो उपत्यकाै भन्नुपर्छ।
हजुर,
उपत्यकाको सबभन्दा पुरानो मध्ये बौद्ध चैत्य स्वयम्भूको चैत्यको भन्दा पनि पुरानोको इतिहास भएको भनेको हाम्रो चाबिलको।
चाबेलको
किन भन्दाखेरि बौद्धकोमा चाहिँ हामीले चाहिँ 15औं 16औं शताब्दीको त्यो हुन्छ होइन। स्वयम्भूकोमा पनि हामीले चाहिँ त्यहाँ लिच्छवीको शिलापत्रमा पनि त्यो छ होइन। तर हामी त्योभन्दा अगाडि लियो भने विपश्वी बुद्धको ध्यान बसेको भनेर आउँछ। किनभने यता हाम्रो शाक्यमुनि भन्दा पनि भगवान् बुद्धको अगाडिको त्यहाँ त्यो विपश्वी बुद्ध आएर त्यो ध्यान गरेको ठाउँ त्यो भयो। त्यस कारणले ऐतिहासिक रूपमा हामी व्याख्या गरे अनुसार विपश्वीको रूपमा पुरानो त्यो हुन्छ, तर शिलापत्र लिखित रूपमा यसको चाहिँ त्यो गरेर बनाएको अनुसार इतिहास प्रणाम अनुसार चाहिँ हाम्रो चाबिलको चाहिँ अहिलेसम्म कुनै ठाउँमा पनि प्राप्त नभएको चाबिल मात्रै प्राप्त पालीको शब्दहरू अहिलेसम्म उपत्यकामा पहिलोचोटि प्राप्त भएको भनेको चाबिल हो।
ऐतिहासिक प्रमाणहरूको आधारमा चाहिँ
त्यस कारणले यो अहिले पनि हामी दुईटा लिपि त्यहाँ पाउँछ, त्यो दुईटै चाहिँ पुरानो हो। त्यस कारणले अहिले हाम्रो यो पुरानो मिपुखु भन्ने छ, अग्निकुण्ड भन्छ।
हजुर
पहिले त्यहाँ नागले चाहिँ त्यो नागको पोखरी थियो, त्यो पोखरी चाहिँ जो पाए त्यहाँ जानु हुँदैन, पोल्छ भन्छ।
हजुर
त्यही भएर मिपुखु भनेको अग्निकुण्ड। त्यो चाहिँ महत्त्वपूर्ण भएको ठाउँ अहिले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका र वडा नम्बर हाम्रो 7 मा चाहिँ अध्यक्षको सदस्यहरूको सबै सम्मिलित भएर अहिले चाहिँ राम्रोसँग चाहिँ अहिले राम्रोसँग निर्माण कार्य भइरहेछ।
यसको बनाउने काम भइरहेछ होइन।
लगभग अन्त अन्तसम्म पनि अब अझ 1-2 महिना 3 महिना चाहिँ जान्छ होला।
पछिल्लो समय तपाईँ त्यसमै धेरै बिजी हुनुहुन्छ होइन?
हजुर, त्योमा त्यहाँ उता हेरेँ।
दौड दौड कहिले के।
अब कहिलेकाहीँ अध्यक्षलाई पनि हाम्रो सातवटा अध्यक्षलाई पनि भन्थ्यो, कहिले काहीँ हेर्नु त्यहाँ के के कम कम छ भनेर चाहिँ भन्नु भनिरहेको हुनाले पनि अब त्यहाँनिर अहिले हाम्रो परम्परागत नेपाली स्टाइलमा बनाइरहेको हुनाले के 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 गर्नुपर्ने भनेर पनि कहिले काहीँ
फेरि यो पुनर्निर्माणको लागि धेरै धेरैवटा अनुमति पनि लिनु पऱ्यो होइन, यो किनभने एउटा त विश्व सम्पदाभित्र पनि परेको भयो।
त्यो त अब त्यसमा चाहिँ हाम्रो सातवटाले चाहिँ पुरा सहयोग गरिरहेको, त्यसको लागि चाहिँ धन्यवाद पनि दिएँ।
वडाले, हजुर,
आफ्नै बजेटै छुट्याएर होइन, अब धेरै वडाले नै छुट्याएर होइन, पुरा राम्रोसँग जस्ताको त्यस्तै पहिलाको त्यो निर्माण भइरहेछ।
वडाले भनेको पोखरी पनि अब हामीले 2-3 महिनाभित्रमा त्यहाँ पोखरी तयार हुन्छ।
हजुर हजुर, त्यसमा
त्यही भनेपछि त पुरै त्यो चाबेलको त्यो स्तूपाको त पुरै त्यसको एउटा स्वरूप नै पुरै परिवर्तन हुने होइन।
एउटा स्तूपाको एउटा नयाँ परिवर्तन हुन्छ, पुरा परिवर्तन हुन्छ त्यसको।
त्यो लामो समयदेखि थियो होइन भन्तेको यो सपना त, यसलाई यसरी बनाउँछु भनेर, किनभने
मेरो एउटा ठुलै मैले अब यहाँ आएकोदेखि त्यो पोखरी भएको छ भनेर सुनेदेखि नै यसलाई चाहिँ बनाउनु पहिला मैले त्यति खनेको पनि थियो, अब त्यो बेला बजेट थिएन।
बनाउनेमा लाग्नु भएको थियो नि त।
अब अहिले आएर अब जे पनि यसको इतिहासहरू काठमाडौँ मेयर उपमेयरले पनि वडा अध्यक्षले पनि थाहा पाए यसको महत्त्वपूर्ण, अनि त्यसको लागि धेरै धन्यवाद दिनुपर्छ। पहिलाको वडा अध्यक्षले पनि गर्नु खोजेको हो, धेरै अलिअलि बजेट राखेर पनि, तर यसपालि चाहिँ पूर्ण हुन लागेको छ, त्यसको लागि खुसी छु। त्यही भएर एउटा सम्पदाको अब एउटा किंवदन्ती मैले सुनेको अनुसार शिव पार्वती आएर पनि यहाँ नुहाउन आउँछ भनेर त्यस्तो कुरा पनि त्यो हुन्छ।
किंवदन्ती, हजुर। ए
यस्तोसम्म त्यहाँ 12 वर्ष मेला हुन्छ भनेर पनि थियो भनेर। त्यस कारणले धेरै खुसी लागेको छ। हाम्रो चाबिलको एउटा पौराणिक हाम्रो इतिहास, चाबिल क्षेत्र भनेको सबभन्दा पुरानो एउटा ऐतिहासिक भएको ठाउँ हो। लिच्छवीकालीको भन्दा पनि अगाडिको हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। कोही कोही इतिहासलाई चाहिँ तोडमोड गरेर व्याख्या नै अलग गरिरहेछ होइन। त्यो चाहिँ हामीले चाहिँ हामी नेपालीहरूले चाहिँ एकदम होस गर्नुपर्छ कि त्यस्तोहरूलाई चाहिँ। त्यही भएर कोही कोहीले थाहा हो यो यस्तो ठाउँ हो, अब यो धम्मचक्रहरूको जस्ताको त्यस्तै छ, कोही कोही चाहिँ हराएको छ कुनै कुनै चिज, पहिला ठुलो थियो त्यो चाहिँ क्षेत्र एरियामा, अब कोहीले अहिले त धमाधम संरक्षण सम्वर्धन गरेर अगाडि बढाइरहेछ। त्यसको लागि चाहिँ म स्थानीय सरकारलाई पनि, केन्द्र सरकारलाई पनि, प्रदेश सरकारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यसको लागि।
हुन्छ भन्तेज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यही सबैले चाहिँ जय होस्, मङ्गल होस्, यहाँले सबैले सुख शान्ति मङ्गलमय होस्। हाम्रो नेपाल जहिले पनि शान्ति रहोस्, हाम्रो सबै हामी जनताहरू सुख शान्तिमय रहोस्, यही कामना गरेर यो एनटिभी टिभीलाई चाहिँ धेरै साधुवाद छ, धन्यवाद छ। यसरी नै बुद्ध धर्म बुद्ध शासनलाई चाहिँ टेवा दिने खालको यसरी प्रचार गरेर अगाडि बढ्न सकोस्, यही कामना गर्छु।
हस् भन्ते। दर्शकवृन्द, आज हामीले एनबी टकमा श्री चारुमती बुद्ध विहारका प्रमुख भन्ते तपस्वी धम्मसँग कुराकानी गऱ्यौँ। आज हामीले थेरवाद परम्परामा निर्वाणलाई कसरी व्याख्या गरिएको छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।